In God's fresh perspective. परमेश्वरको ताजा दृष्टिकोण तपाईँले हाल्नुहोस् त। परमेश्वरको त्यो ताजा दृष्टिकोणले त्यो सिचुएसनलाई तपाईँले हेर्नुहोस्, तपाईँको हृदयबाट डर हटिन्छ। हालेलुया। तपाईँको हृदयबाट त्यो अनिश्चयता हटेर जान्छ। Bring in God's fresh perspective into your life. म सानोदेखि नै सङ्घर्ष गर्दै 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 म यहाँ पुगेको। सानोदेखि नै मलाई बेला बेलामा कस्तो लाग्थ्यो भन्दाखेरि नि, अब चाहिँ समस्या बिनै रिल्याक्स भएर जिउनु मनपर्छ जस्तो लाग्थ्यो क्या। परमेश्वरले फेरि यस्तै चर्चको सिनियर पास्टरै बनाइदिएछ फेरि मलाई। अब I know आउने वाला दिनमा धेरै लडाइँहरू छ, झन् ज्यादा जिम्मेवारी, झन् ज्यादा समस्या। तर मैले यो सबै समस्याहरूलाई, मण्डलीको सबै घटी कमीहरूलाई, मण्डलीलाई नेक्स्ट लेभलमा लाने कुराहरूलाई, आफै व्यक्तिगत र पारिवारिक समस्यालाई समाधान गर्नको निम्ति मैले मेरो हृदयमा ताजा पर्सपेक्टिभ ल्याउनै पर्छ। आमेन। नत्र भने ताजा ताजा दृष्टिकोणले मैले समस्याहरूलाई हेर्न सकिनँ भने त्यो सबै समस्याहरूले मलाई खत्तम पारिदिन्छ। म चकनाचुर हुन्छु। मैले अरूलाई बनाउँछु तर म आफै मर्छु। हालेलुया। ताजा दृष्टिकोण, ताजा दृष्टिकोण, ताजा दृष्टिकोण, फ्रेस पर्सपेक्टिभ, ताजा दृष्टिकोण। ताजा दृष्टिकोण चाहिँ स्वर्गको ताजा दृष्टिकोण भनेको चाहिँ के भन्नुहोस् त? निदाउनुलाई छ्वाङ्ग चिसो पानी हाल्छ। हालेलुया, हालेलुया। चिसो पानी। पहिला हाम्रो डालीमा के मात्ने मान्छे पुरा हुने, बुझ्नुभयो? अनि बाटोमा त्यो लडिरहेको हुने, यस्तो म गएर नि डालीको पानी हालिदिन्थेँ, चिसो पानी हालिदिन्थेँ मैले त्यसरी, अनि फ्रेस हुन्थ्यो। हालेलुया। त्यो मान्छे, Praise the Lord. God is bringing fresh perspective. तपाईँहरू यति साह्रो इम्पोर्टेन्ट छ। वा, यो चर्चमा कस्तो भेराइटी मान्छेहरू छ है, सबैजना भेराइटी मान्छेहरू छ, भिन्दै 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 प्रकारको मान्छेहरू। And you are the modern day market मिसनरिजहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरू बलियो भयो भने मण्डली बलियो हुन्छ। हालेलुया, हालेलुया। अब ड्युटी जाँदाखेरि, अब बिहानमा काममा जाँदाखेरि ताजा दृष्टिकोण राखेर जाने, गएर एकदमै मालिकसँग राम्रो व्यवहार गर्ने, मालिकसँग नठुस्किने, मालिकलाई सेवकाई गर्ने होइन। हाम्रो तृष्णा कस्तो छ? आम्मामा, चिकिडिक चिकिडिक होइन। हाम्रो तृष्णाले के गरिदिन्छ? काम गर्ने ठाउँमै डान्स गरिदिन्छ, काम गर्ने ठाउँमै के पो उसको मालिकलाई नचाउँछ, कस्तो मजाले नाच्छ हाम्रो तृष्णा। अनि काम गर्ने ठाउँमै मारवाडीहरूको बिहामै प्रभुको वचन गीत गाइदिएको उसले। हालेलुया, Praise the Lord.